Subscribe and press the bell icon to never miss any update.
आरामले उन्मुक्तिको वातावरण थिएन त्यो, किनभने त्यो आतङ्क के आफ्नै गाउँमा उयो वल्लो घर पल्लो घरमा एउटा घरमा चारजनालाई मारिदिएको छ, चारवटा लास त्यहाँबाट उठाइएको छ।
डर।
काट्दा पनि कसरी काटेको छ भने यो अनुहारको यो फोटोहरू हेर्दै गर्दाखेरि यो यसरी काटिएको छ। तर सरकारले के गर्न सक्थ्यो भन्दाखेरि यो घटनालाई रोक्न सकिन्थ्यो, यो हत्याकाण्ड हुँदैन थियो। म दावा गरेर भन्छु, किन? किनभने वैशाखको 30 गते बिहान एउटा बच्चाले चाउचाउ खाँदै गर्दा नुन लागेन भन्यो, अनि त्यसपछि उसलाई नुन थपिदिए।
ओके।
फेरि उसले चाहिँ के नुन अझै लागेन भन्यो, फेरि नुन थप्दै 3 चम्ची नुन थप्दै गर्दा पनि उसलाई नुन नलागेपछि अर्कोले चाखेर हेऱ्यो, नुन त नुनै लागेको छैन। 3 चम्ची हाल्दा पनि एउटा चाउचाउमा नुन लाग्दैन भने शङ्का हुँदैन। संसारभरि मार्क्सवाद, लेनिनवाद, माओवाद विचारधारा भनिन्छ। त्यस एङ्गलबाट हेर्ने हो भने अहिलेको नेपालको कम्युनिस्ट पार्टीलाई मत दिएका आम नेपाली नागरिकले हेर्ने अवस्था छ। सिङ्गो भारतवर्ष त्यत्रो ठुलो राज्यमा किन कम्युनिस्टलाई त्यो रूपमा विश्वास गरेनन् भनेर सोच्नुपर्ने हुन्छ।
Nepal.com हार्दिक स्वागत छ।
धन्यवाद मानवजी।
भर्खरै हाम्रो छिमेकी राष्ट्र भारतमा बीजेपीले विजय प्राप्त गरेको अवस्था छ। त्यो विजयले, मोदीको जितले नेपालको राजनीतिमा के असर पार्न सक्छ?
अब मित्र राष्ट्रको निर्वाचन हुने या
यो क्वेसन किन आयो भने नाकाबन्दी एकचोटि भएको थियो, त्यो भएरै क्वेसन आयो, न त जित र हारको हामीलाई चासो हुँदैन थियो।
अब होइन, विषयलाई दुईटा मित्र राष्ट्रहरूको सम्बन्धको विषयलाई जहिले पनि भविष्य उन्मुख भएर हेर्नुपर्छ। विगतका घटनाहरूबाट शिक्षा लिनुपर्छ। विगतका घटनाहरू यदि आत्मालोचनाको चरणबाट गुज्रिने छन् भन्ने त्यसलाई त्यही रूपमा छोड्नुपर्छ। विगतको घटनाले केही प्रेरणा दिन्छ, प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। त्यस कारणले अब भारतमा मित्र राष्ट्र हो, निर्वाचन भयो, निर्वाचनबाट नेतृत्व आयो। हामी कहाँ भोलि निर्वाचन हुन्छ, निर्वाचनबाट नेतृत्व आउँछ। यसले दुईटा राष्ट्रको अनन्तकालदेखि चलिआएको सम्बन्धको विषयलाई फरक पर्ने भन्दा पनि नवीन सन्दर्भमा पुग्दा नवीन ढङ्गको हार्दिकताको कुरामा केन्द्रित रहनुपर्छ।
हजुर, अब नेपालको सन्दर्भमा काङ्ग्रेस विपक्षी पार्टीको भूमिका निर्वाह गरिरहेको छ। काङ्ग्रेसले जुन काङ्ग्रेसको हालीमुहाली थियो त्यसमा कमी छ, त्यसै गरी भारतमा पनि त्यस्तै छ। के हो यो काङ्ग्रेसको मतलब अब सिधा ठेट शब्दमा भन्दाखेरि पत्ता साफ टाइपको हुँदै गयो त?
अब यस्तो हो, तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको नाम चिनिया जनकङ्ग्रेस छ चिनमा, होइन? त्यस कारणले कुन देशमा कुन पार्टीको नाम के छ भनेर त्यो पार्टी त्यही हो नेपालमा, त्यही हो अर्को देशमा भनेर सोच्नुहुन्न।
हजुर।
कुन पार्टीले के आइडियोलोजी बोकेको छ भन्ने हिसाबले हेर्ने हो भने अब भारतमा त अहिले कम्युनिस्ट पार्टी त जिरोतिर गयो, त्यहाँ त हँस्य हथौडा नै छ, नाम पनि कम्युनिस्ट पार्टी नै छ, भन्दा पनि मार्क्सवाद लेनिनवादै भन्छौँ। त्यस कारणले अब तर त्यसको अर्थ चाहिँ हामीले के भने नेपालका कम्युनिस्टहरू भारतमा सकियो तिमीहरूलाई खुच्चिन त हामीले भनेका छैनौँ। त्यस कारण के छ भने नेपाली कङ्ग्रेस पार्टी चाहिँ नेपाल देशमा
तपाईँले नभने पनि तपाईँहरूलाई भन्ने छ नि त, त्यसैले यो प्रश्न आयो।
त्यो कुरासँग त कुनै भएन, मानिसको भन्ने स्वतन्त्रतालाई सम्मान हामी गर्छौँ।
हजुर।
तर के भन्दाखेरि भने हामीलाई नेपाली कङ्ग्रेस पार्टीलाई बाहिरको संसारको कुनै पनि राजनैतिक दलसँग हाम्रो भाइचारा सम्बन्ध हुन्छ, तर हाम्रो उत्पत्तिको विषय, हाम्रो अर्ग्यानिकताको विषय, हाम्रो चाहिँ आफ्नो आत्मीयता, आफ्नो जय नेपालको विषय, यो नेपाल राष्ट्रको स्वाधीनता, समृद्धि, समुन्नति, खुसीसँग सम्बन्धित छ। कुन देशको निर्वाचनमा कुन राजनीतिक दलले विजय हासिल गर्यो त्यसमा हामीले एकदम खुसी मान्ने, कुन राजनीतिक दलले चाहिँ पराजय भोग्यो त्यसमा दुखी मान्ने भन्ने हुन्न। तर के छ भने कम्युनिस्ट पार्टी र हाम्रो बिचको फरक के हो भने हामी राष्ट्रवादमा विश्वास गर्छौँ, उनीहरू अन्तर्राष्ट्रवादमा विश्वास गर्नुहुन्छ। संसारभरि एउटै हँसिया हथौडा फहरिन्छ, संसारभरि उही लाल सलाम, कहीँ रेड सेल्युट भनिन्छ, कहीँ के नमस्कार भनिन्छ, त्यसलाई त्यही उसमा भनिन्छ। संसारभरि मार्क्सवाद, लेनिनवाद, माओवाद विचारधारा भनिन्छ। त्यस एङ्गलबाट हेर्ने हो भने अहिलेको नेपालको कम्युनिस्ट पार्टीलाई मत दिएका आम नेपाली नागरिकले हेर्ने अवस्था छ। सिङ्गो भारतवर्ष त्यत्रो ठुलो राज्यमा किन कम्युनिस्टलाई त्यो रूपमा विश्वास गरेनन् भनेर सोच्नुपर्ने हुन्छ। तर म त्यतातर्फ किन बोलिरहेको छैन, ट्विटमा पनि लेखिनँ मैले। किन भन्दाखेरि कुन देशमा कुन पार्टीले चुनाव जित्यो र कुन हार्यो भनेर नेपालको राजनीतिमा त्यसैलाई लिएर चाहिँ एउटाले अर्कोलाई आलोचना गरिरहन जरुरी नै छैन।
हजुर, भर्खरै यहाँको पार्टी अध्यक्षको जुन थाइल्यान्ड पुग्नु भएको छ, उहाँ बाहिरबाट त पेट दुखेर अथवा स्वास्थ्यमा समस्या भएर चाहिँ त्यहाँ पुगेको भनिएको छ, तर केही एक हप्ता अगाडि राजा पनि त्यहाँ पुगेको अवस्था, फेरि तपाईँको अध्यक्षजी पनि जानुभयो, केही समीकरण छ केही?
होइन, अब त्यो देशमा अहिले संसारका कति देशका मान्छेहरू एयरपोर्टको तथ्याङ्क हेऱ्यो भने कति देशका मान्छेहरू नै त्यो अब त्यो देशमा चाहिँ फलानु मान्छे को गयो फलानु को गएन भन्ने हिसाबले हेर्नुहुन्न।
मैले एयरपोर्टको तथ्याङ्कको आधारमा यो प्रश्न सोधिरहेको छैन।
हाम्रो चाहिँ राज संस्था अन्त गर्ने कुरामा अगुवाई गरेको, नेतृत्व गरेको दल हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस
तर तपाईँकै पार्टीभित्र राज संस्था चाहिन्छ भन्नेहरू पनि छन् नि।
नेपाली काङ्ग्रेस पार्टी यस्तो राजनीतिक दल हो जसभित्र नेपाली समाजमा रहेका सबै खाले फरक मतहरूलाई नेपाली काङ्ग्रेस पार्टीले चाहिँ आफूभित्र समाविष्ट हुन दिन्छ।
तपाईँकै महामन्त्रीले बोलिरहनु भएको छ नि ठाउँ ठाउँमा। हजुर
नेपाली काङ्ग्रेस पार्टी आफ्नो मूल विचार, मूल बाटो जे छ त्यसलाई बोकेर हिँड्छ। तर नेपाली समाजमा जति पनि फरक विचारहरू छन् नि सबैले नेपाली काङ्ग्रेसभित्र प्रविष्ट हुन पाउँछन्।
हजुर।
कोही चाहिँ प्रविष्ट हुँदै गर्दाखेरि साधारण सदस्यबाट आउला, कोही प्रविष्ट हुँदै गर्दा महामन्त्रीबाट आउला। तर यो विषय चाहिँ के हो भन्दाखेरि भने जीवन्त राजनीतिक दलभित्र सबै विचारहरूले आउन पाउँछन्।
शशाङ्क कोइरालाजीले बोल्नुभएको कुराको केही मतलब त होला नि, मतलब त्यसलाई त्यो पार्टीको आधिकारिक अवधारणा होइन त्यसो भए।
होइन, मैले के भन्दै मात्रै भन्न मिल्छ भने नेपाली काङ्ग्रेस पार्टीले महासमितिले पारित गर्ने दृष्टिकोण, महाधिवेशनले पारित गर्ने दृष्टिकोण पार्टीका दृष्टिकोणहरू हुन्, दृष्टिकोणहरू हुन्छन्। अब नेपाली समाजमा रहेका फरक फरक विविध मतहरू जे हुन्छन् नि, ती मतहरू विविध ढङ्गले विविध व्यक्तित्वहरू मार्फत काङ्ग्रेसभित्र प्रकट हुन्छन्। कहीँ साधारण सदस्यबाट प्रकट होला, कहीँ जिल्ला सदस्यबाट होला, कहीँ केन्द्रीय सदस्यबाट
त्यो नै नेपाली काङ्ग्रेसको भित्रको एउटा चाहिँ मौलिकता अथवा त्यो स्वतन्त्रता दिन्छ नेपाली काङ्ग्रेसले।
हो। नेपाली काङ्ग्रेस पार्टीको लचकता भनेकै, सौन्दर्य भनेकै यही हो, फरक फरक कुराहरूलाई आफूभित्र खेल्न दिन्छ।
हजुर
तर आफ्नो मूल निर्णय, मूल बाटो छ, त्यो बाटोमा आफू हिँड्छ। फेरि
हजुर। यहाँहरूले छाया सरकार गठन गर्नुभयो भर्खरै, के गरिरहेछ छाया सरकारले?
छाया सरकार भनेर भन्दै गर्दा एकदमै सरकार भन्ने शब्द हाम्रो प्रयोग छैन, होइन? यो अभ्यास चाहिँ होइन, अब अभ्यास बाहिर लेखिने एउटा विषय हो।
बाहिर त सबै पत्र पत्रिकाले छाया सरकारै लेखाएको छ नि।
नेपाली कङ्ग्रेस पार्टीले संसदमा गर्ने कामहरूलाई नेपालको जति मन्त्रालयहरू छन्, भिन्न मन्त्रालयको भिन्न दायित्वहरू छन्, ती मन्त्रालयहरूले विभिन्न कामहरू गरिरहँदै गर्दाखेरि कुनै मन्त्रालयले गरेको काम कसले हेर्ने? विपक्षीको रूपमा राम्रो गर्यो भने सघाउने कसरी, कमजोरी गर्यो भने के कमजोरी गर्यो फाइन्ड आउट गर्ने कसरी, त्यसपछि त्यसमा सुझाव के दिने, दबाब के दिने, त्यसमा धारणा के बनाउने भनेर नेपाल राज्यले अगाडि जाँदै गर्दाखेरि, नेपालको राज्यले नेतृत्व गरेर अगाडि जाँदै गर्दा त्यसमा चाहिँ सुझाव दबाबको समन्वयको भूमिका गर्नका लागि चाहिँ यो अवधारणा हो। र यो नेपालमै पनि पहिलो प्रयोग होइन, अन्तर्राष्ट्रिय प्रयोग त संसदीय व्यवस्थाको समुन्नत अभ्यास छ, ती धेरै देशहरूमा यो प्रकारको अभ्यास छ, नम्बर एक। नम्बर दुई, नेपालमै पनि यसको पहिलो प्रयोग नेपाली काङ्ग्रेसले होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले 48 सालमा प्रतिपक्षी दल थियो, उसले त्यस बेलामा आफूलाई व्यवस्थित तरिकाले संसदमा लानलाई यो अवधारणा प्रयोग त्यस बेला पनि भएको
अहिले नेपाली कङ्ग्रेसले जिम्मेवार प्रतिपक्षको भूमिका निभाइरहेको छ रचनात्मक रूपमा, मेरो प्रश्न
हो। जिम्मेवार भूमिका निर्वाह गरिरहेछ।
होइन। तपाईँहरू त विरोधको लागि मात्रै विरोध गरिरहनु भएको छ, यसो चाहिँ गर भनेर खोइ त देखाउन सक्नु भएन नि।
होइन, हामीले चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा यो गलत हुन्छ
सिधै दुई तिहाईको बहुमतको सरकार छ, देखेर डाहा गरेको रिस गरेको जस्तो देखिन्छ नि।
होइन। त्यो अब प्रतिपक्षी दलले आफ्नो केन्द्रीय कार्यालय चाहिँ 5 वर्षलाई बन्द गरेर आइसक्रिम बिक्री गर्ने भन्ने हुँदैन, होइन?
हजुर।
र आफ्नो राजनीति नै त्यही त, त्यसैले त मैले भनेको छु त, नहीं, विरोधको लागि विरोध भनेर भन्ने हो भने विरोध गर्ने कुरै चाहिँ गलत हो भन्नु पर्यो, होइन?
मैले त्यो आइसक्रिम बिक्री भनेको होइन, रचनात्मक विरोध भनेको होइन, विरोधको लागि विरोध मात्रै भइरहेछ कि।
जस्तो हो हामीले चाहिँ बुढी गण्डकी परियोजना, तपाईँ अहिले गाडीमा चढेर आउँदा डिजेल या पेट्रोल जे हालेर आयो भने 1 लिटरको 5 रुपियाँको दरले तपाईँले केलाई तिर्नुभयो? राज्यलाई, बुढी गण्डकी परियोजनालाई।
हजुर
त्यो परियोजना कसलाई बुझाइयो भन्दाखेरि एउटा विवादास्पद कम्पनीलाई बुझाइयो, प्रतिस्पर्धा बेगर बुझाइयो। अब त्यो कुरो गलत गर्यो सरकार भनेर हामीले भन्ने कि नभन्ने? भन्दै गर्दा विरोधको लागि विरोध मिडियाले भन्यो भने त्यसमा ठिक गऱ्यौँ भन्ने त, अथवा पार्टी अफिस बन्द गरेर आइसक्रिम बेच्ने त त्यो होइन नि। त्यहाँदेखि लोकतन्त्रमा के हुन्छ भने सत्ता हुन्छ जसले केही काम गर्छ, विपक्षी हुन्छ राम्रो गरे सघाउँछ, विपक्षीले नराम्रो गरे आलोचना गर्छ।
हजुर
त्यस कारण के हो भन्दाखेरि भने बुढी गण्डकी परियोजनाको बारेमा भन्नुहोस्, होइन, अथवा तपाईँको चाहिँ निजगढमा एयरपोर्ट बन्न जरुरी छ।
हजुर
एयरपोर्ट बनाउनलाई रुख काट्नै पर्छ, जग्गा चाहियो, होइन? रुख कति काट्नु पर्यो भन्दा जति चाहिने हो त्यति काट्नु पर्ने हो नि त। तर 24 लाख रुख काट्ने गरी पर्यटन मन्त्रालयले वन मन्त्रालयलाई प्रस्ताव गर्यो र कति भन्दा 2556 हेक्टर।
हजुर हजुर।
त्यो भनेको कति हो मानवजी भने हङकङको एयरपोर्ट र लन्डनको हिथ्रो एयरपोर्ट जोड्दै गर्दाखेरि जत्रो हुन्छ नि त्यत्रो एयरपोर्टको आकारको रुख काट्नु भन्ने। अब प्रतिपक्षीले त्यसलाई विरोध गर्दा विरोधको लागि विरोध गरेको भन्ने त्यो त मिल्दैन नि त। छैन, हामीले के हो भने तथ्यमा उभिएर नै विरोध गरेका छौँ र हामीले समर्थन सघाउनु पर्ने कुरा परेको खण्डमा हामी सघाएर पनि जान्छौँ।
अहिलेको ताजा एकदम छलफलको विषयवस्तु भ्रष्टाचारको कुरालाई बढी इङ्गित गरिँदैछ हाम्रो समाजमा। भ्रष्टाचार त काङ्ग्रेसको पालामा पनि भएको थियो, कम्युनिस्टको पालामा पनि उजागर भइरहेछ। के हो सर यो मोडालिटी मैले बुझिनँ, मतलब जसको सत्ता छ उसले भ्रष्टाचार गर्छ, यो एज it is हो, अनि हामी जस्तो रिपोर्टरहरू चाहिँ त्यसको विरोध गरिरहने, टाइम पास गरिरहने हो कि यसको निचोड पनि के हुन्छ हाम्रो देशमा?
यस्तो हेर्नुहोस्, अब कुनै पनि राजनीतिक दलले नेतृत्व गरिरहँदै गर्दा सरकारमा हुँदा के गर्यो, प्रतिपक्षमा हुँदा के गर्यो, यी विषयहरूमा भनेर गहिरोसँग मिडियाले पनि खोजबिन गर्यो भने हामी यसको गहिरो तथ्यमा पुग्छौँ। नेपाली कङ्ग्रेस पार्टी नै हो जसले 58-59 सालमा तपाईँको चाहिँ संसदमा चाहिँ यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन प्रस्तुत गर्यो नेपाली कङ्ग्रेस पार्टीले। त्यो ऐन प्रस्तुत गर्दै गर्दा प्रस्तुत गरेर पढ्ने तत्कालीन मन्त्री चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस पार्टीले त्यो कानुन कसका लागि बनायो भन्दा सबैका लागि।
काङ्ग्रेसका लागि पनि, काङ्ग्रेसकै मन्त्रीका लागि पनि हामीले कानुन अरूका लागि बनाउने, कानुन हामीले नमान्ने होइन। तपाईँले सम्झिनुभयो भने त्यो कानुनले सबैभन्दा पहिलो जेल जाने पनि त्यही विधेयक पढेर सुनाउने चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो। त्यसकारणले भ्रष्टाचारको अन्त्य गर्नका लागि, नियन्त्रण गर्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसको पालामा बन्यो? नेपाली कङ्ग्रेस पार्टीको पालामा बन्यो। अख्तियार भनेर मानिस डराउँछन् नि, त्यो डराउने खालको त चिज चाहिने रहेछ नि त, काङ्ग्रेसले बनायो। त्यसले फैसला गरेर कतिपय कर्मचारी, कतिपय नेताहरू जेल पनि जानुभयो। तर अहिले पछिल्लो सरकारले के गर्यो भन्दा भ्रष्टाचारको सन्दर्भमा हेर्ने संसदमा के हुन्छ मानवजी भने सार्वजनिक लेखा समिति हुन्छ। लेखा समितिले हेर्न पाउँछ, वाइट बडीको बारेमा उसले हेर्दै थियो। त्यसपछि हेर्न कसले पाउँछ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाउँछ, उसले हेर्न लाग्दै थियो। तर सरकारले के गरिदियो भन्दाखेरि भने आफै चाहिँ सरकारले वाइट बडीको सन्दर्भमा चाहिँ एउटा छानबिन आयोग बनायो। राजाको पालामा राजाले हुकुमबाट चाहिँ छानबिन आयोग बनाए जस्तो, शाही आयोग बनाए जस्तो अहिले पाइँदैन। अहिले त सरकारमाथि पनि छानबिन हुने हो नि त। अहिले त स्थापित संस्थाहरूलाई विश्वास भरोसा गर्नुपर्छ, स्थापित संस्थाहरूलाई स्ट्रेन्थेन गर्नुपर्छ, सार्वजनिक लेखा समितिलाई बलियो बनाउनुपर्छ, सहयोग गर्नुपर्छ, शक्तिशाली बनाउनुपर्छ, भरोसा गर्नुपर्छ, अख्तियारलाई भरोसा गर्नुपर्छ। त्यो गरेर जाँदा कुन राजनीतिक दलका कुन नेता पर्नुहुन्छ त्यो दोस्रो विषय हो। तर त्यसलाई सघाउन छोडेर हामी चाहिँ के भन्यौँ भन्दाखेरि पनि आफ्नै तालले गयौँ। झन् भ्रष्टाचार भएको कुरो जति गलत हो, भ्रष्टाचारको सन्दर्भमा गम्भीर छानबिन गरेर दण्डित गरिने कुरामा भएको कमजोरी छ नि, ढाकछोप गर्ने प्रयत्न छ नि, त्यो गलत हो। अझै प्रधानमन्त्रीजी त के गरिदिनुहुन्छ भने मलाई त अब न्यायालय पनि चाहिएन, फलानु निर्दोष भनिदिनुहुन्छ होइन। झन् के भने प्रधानमन्त्री प्रधानमन्त्री हो, प्रधानमन्त्री न्यायाधीश होइन। उहाँ आफू न्यायाधीश बन्ने अनि अरिङ्गाल बनाऊ भनेर कार्यकर्ता जतिलाई वकिल बनाउने भन्ने कुरामा हुनुहुन्छ। वकिलहरूलाई वकिलकै काम गर्न दिउँ, कार्यकर्तालाई कार्यकर्ता काम गर्न दिउँ, न्यायाधीशहरूलाई न्यायाधीशको काम गर्न दिउँ, प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गर्नु। त्यस कारण न्यायाधीश भएर गर्ने कर्म कसले गर्छ भने अदालतले गर्छ, अख्तियारले गर्छ, त्यो गर्न दिनुपर्छ।
अहिलेको समाजको आवाज के छ भने नि, कि जिस्टमा के बुझ्न थालेका छन्, जनताको भनाइ के छ भने कङ्ग्रेस सत्तामा आएको बेलामा लाउडा घोटाला भयो होइन, लाउडा विमान काण्डमा चाहिँ भ्रष्टाचार भयो, आज कम्युनिस्ट छ, कम्युनिस्टले वाइट बडी गर्यो, हिजो धमिजा काण्ड भयो, यिनीहरू चाहिँ सत्तामा आउने हुन्, यिनीहरूले चाहिँ जोसुकै होस्, कङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, मैले कङ्ग्रेसलाई मात्रै भनिरहेको छुइनँ, यिनीहरूको काम चाहिँ पैसा कमाउने, भ्रष्टाचार गर्ने हो। त्यसैले अब जनताको मनमस्तिष्क चाहिँ राजै ठिक थियो भन्नेतिर धेरै भिड बढ्दै गएको छ। यसमा यहाँको भनाइ के छ?
यस्तो हो, तपाईँको के हो भने हामी चाँडो बिर्सिन्छौँ विगतमा कस्तो थियो भनेर, होइन। अब राजनीतिक दलहरू या अमुक कुनै नेताबाट सरकारमा रहँदा कमजोरी हुन्छ, त्यसलाई छानबिन गर्ने निकायहरूलाई बलियो बनाउने र लोकतन्त्रलाई सुन्दर बनाउने हो नि त हाम्रो दायित्व। हामी एक दिनभरि चाहिँ के भन्दाखेरि भने घाम चर्को लाग्यो भने हामी भरे साँझ पछाडि घामैसँग असहमति राख्छौँ, होइन। तर घाम कति जरुरी छ भन्ने कुरा बिर्सिदिन्छौँ र घामैको विरुद्ध बोल्छौँ। भोलिपल्ट पानी पऱ्यो भने त्यो पानीले बाली नालीलाई कति लाभ गरिरहेको छ हेर्दैनौँ, हामी अहिलेको घाम बिर्सिदिन्छौँ र त्यो यो पानी खराब हो र त्यो बरु घाम ठिक हो भन्छ। सर के भने राणा शासन गएको केही वर्ष दशक पछाडि राणै शासन ठिक भन्ने दिन भन्न थाले मान्छेले। त्यस कारण के हो भने राजनीतिक दललाई एउटा कमजोरी गर्ने
सर, यो कुरालाई अलिकति इजी नलिदिनु होला, एकदम त्यस्तो भिड बढिरहेछ अहिले सोसाइटीमा।
नै प्रश्न इजी र नइजीको कुरो होइन, प्रश्न त मैले तपाईँलाई जवाब दिने कुरो हो नि त।
हजुर हजुर
के हो भन्दाखेरि भने ए राजनीतिक दललाई हेरिदिँदै गर्दा अमुक मुद्दामा यस्तो कमजोरी गर्यो मात्रै हेर्ने, आज आरामसँग चाहिँ मिडियाकर्मीले गोली नखाइकन पुलिसको चौकीमा नमारिनु पर्ने, उहाँ डेगेन्द्र थापा उहाँ मारिए जस्तो नमारिनु पर्ने अवस्था मिडियाले पाएको छ। यो काङ्ग्रेसको पनि कम्युनिस्टको पनि योगदान होइन, मिडियाको पनि योगदान हो नि, सबैको हो नि त। त्यो बिर्सिदिने मिडियाले पनि, नागरिकले पनि बिर्सिदिने। हिजो किराना दोकान चलाउँदै गर्दाखेरि चन्दा माग्न आएको दिन बिर्सिदिने, स्कुलको शिक्षकले बिर्सिदिने, पैसा हरेक महिना तिरेर अनि त्यसपछि स्कुल पढाउन पाएको थियो भन्ने कुरो। त्यस कारण के हो भने नागरिकले पनि के बिर्सिनुहुन्न भने यिनै राजनीतिक दल हुन् जसको कमजोरीले देशले दुःख पायो, तर यिनै राजनीतिक दल हुन् जसले एक भएर देशलाई शान्ति त दिए।
हजुर
शान्ति स्थापना कसले गर्यो त भन्दा त राजनीतिक दलले गर्यो। झगडा हिजो कसले गरेका थिए? राजनीतिक दलले गरेका थिए। संविधान नबनाउन को दोषी थियो? राजनीतिक दल दोषी थियो। फेरि संविधान बनाउने कर्म कसले गरे? राजनीतिक दलले गरे। हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि भने विषयलाई विषयको सापेक्षतामा हेर्नु, निरपेक्ष भएर हेर्नुहुन्न कि। त्यो विषयमा ठ्याक्कै हेर्दा गर्दा भ्रष्टाचार भइरहेछ, एकदम आलोचना गर्नुपर्छ, त्यसलाई कारवाही गर भन्नुपर्छ, कारवाही गर्ने निकायहरूलाई बलियो बना भन्नुपर्छ। तर फेरि त्यही एउटा घटनामा हेरेर फेरि सबै पोलिटिकल सिस्टम खराब, राजनीतिक नेतृत्व खराब पनि भन्नुहुन्न। अब राजनीतिक नेतृत्वले झगडा गरेको बेला झगडाको विरोध गर्नुपर्छ, फेरि एकता भएको बेला ठिक छ तिमीहरू एक भएर संविधान लेख्यौ, एक भएर शान्ति बनायो, त्यसरी भन्नुपर्छ। झन् यसलाई जेनरलाइज गरेर एउटा घटनालाई हेरेर अंशलाई हेरेर समग्रको विश्लेषण गर्नुहुन्न।
हजुर, हामीले यो पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा सानो छलफल गऱ्यौँ।
समग्र
भर्खरै तपाईँ साता दिन अगाडि पाँचथर पुगेर आउनुभयो, के रहेछ सर त्यहाँभित्रको कहानी?
खासमा चाहिँ अहिले भन्दै गर्दा म यति लामो अन्तर्वार्तामा उपलब्ध तपाईँसँग मिक्लाजुङको प्रकरणमै भएको हो होइन, किनभने यो सबै विषयमा सधैँ बोलिराखेर वास्तवमा हेरिरहने दर्शकलाई पनि यही विषयमा अस्ति अर्कोले सोध्दै थियो, आएर मानवजीले त्यही विषयमा सोध्दै हुन्छ भन्ने हो।
हजुर।
मिल्छ भने तपाईँले एडिट गरेर सबै हटाएर मिक्लाजुङको बारेमा मात्रै प्रसारण गर्नुहोस्, होइन हेर्नुभयो भने दर्शकलाई केही छैन होइन, पठाउनु भयो।
हजुर, ओके।
मिक्लाजुङमा चाहिँ अस्ति पुगेर आएँ म र पार्टीका हाम्रा नेता अनुशासन समितिका संयोजक भीष्मराज आङदाङबे, त्यस्तै पार्टीका पाँचथर जिल्ला सभापति नरेन्द्र केरोङ लिम्बू लगायतको टिम हामी गएका थियौँ। पार्टी केन्द्रले नै हामीलाई पठाएको थियो र हामी जाँदै गर्दा चाहिँ धनकुटा जिल्लाको भेडेटारबाट पूर्व गए पछाडि तपाईँको राजारानी भन्ने ठाउँ आउँछ, त्यहाँबाट 8 नम्बर बुधबारे त्यहाँसम्म मोटरमा गएर त्यहाँबाट फेरि एकदम अप्ठ्यारो बाटो मोटरसाइकलमा फेरि पैदल हिँड्दै 2.5-3 घन्टाहरू लगाएर हामी पुग्यौँ। र घटनास्थलमा पुग्दै गर्दा चाहिँ त्यो गाउँमा मान्छे सास फेर्दै गर्दा पनि सोच्दै विचार गर्दै सास फेरे जस्तो अवस्था थियो कि आरामले उन्मुक्तिको वातावरण थिएन त्यो, किनभने त्यो आतङ्क के आफ्नै गाउँमा उयो वल्लो घर पल्लो घरमा एउटा घरमा 4जनालाई मारिदिएको छ, 4वटा लास त्यहाँबाट उठाइएको छ।
डर।
काट्दा पनि कसरी काटेको छ भने यो अनुहारको यो फोटोहरू हेर्दै गर्दाखेरि यो यसरी काटिएको छ, झ्याप्प काटेर घाँटीमा ढ्याप्प काटेर मार्दाखेरि मारिएको जस्तो छैन, पेट यहाँ हानेको छ र पारी अर्कोपट्टि निक्लेको छ। सानो बच्चा 6 वर्षको पनि मारिएको छ, 74 वर्षको बुढा मान्छेले मारेको छ। अनि एउटा घरमा 4जना, अर्को घरमा 5जना, 1 किलोमिटरको बिचमा घरहरू छन् होइन, दुईवटा घर, एउटा चाहिँ अब ससुराबाको घर, अर्को ज्वाइँ। ससुराबा चाहिँ फ्याक थरीको बमबहादुर फ्याक, अर्को चाहिँ तपाईँको धनराज शेर्पा उहाँको चाहिँ ज्वाइँको घर, ज्वाइँको घरमा 5जना, ससुराबाको घरमा 4जना, यसरी मारिएको छन्। र यो मारिएको घटना जति गम्भीर छ नि, तपाईँहरूले उठाउँदै गर्दा पनि सबभन्दा बढी उठाउन के जरुरी छ भने यो घटनाभन्दालाई रोक्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कोणबाट सरकारले प्रत्येक नागरिकलाई पुलिसको सुरक्षा दिन सक्दैन होइन, सबै नागरिक होइन, प्रश्न कम बेसीको कुरो भएन।
किनभने नागरिकभन्दा प्रहरी कम छ।
मानिलिउँ धेरै प्रहरी बनाएर अनि त्यसपछि हरेक नागरिकलाई, कुनै देश अमेरिकाको सरकारले पनि हरेक नागरिकलाई एउटाको दरले सेक्युरिटी गार्ड दिएर सक्दैन होइन। तर सरकारले के गर्न सक्थ्यो भन्दाखेरि यो घटनालाई रोक्न सकिन्थ्यो, यो हत्याकाण्ड हुँदैन थियो। म दावा गरेर भन्छु, किन? किनभने वैशाखको 30 गते बिहान एउटा बच्चाले चाउचाउ खाँदै गर्दा नुन लागेन भन्यो, अनि त्यसपछि उसलाई नुन थपिदिए, फेरि उसले चाहिँ के नुन अझै लागेन भन्यो, फेरि नुन थप्दै, 3 चम्ची नुन थप्दै गर्दा पनि उसलाई नुन नलागेपछि अर्कोले चाखेर हेऱ्यो, नुन त नुनै लागेको छैन।
ओके।
3 चम्ची हाल्दा पनि एउटा चाउचाउमा नुन लाग्दैन भने शङ्का हुँदैन। नुनको बट्टामा गएर चेक गरेँ, खाएर हेरेँ, नुन त्यहाँ पनि नुनिलो छैन। पछि बुझ्दै गर्दा त के थाहा भने तरकारीमा पनि कुनै केमा पनि सबैतिर र त्यो बट्टामा पनि सिसा पिसेर राखिदिएको रहेछ। जो परिवार अहिले मरेको घटना छ, 9 जना मारिएको व्यापक चर्चा छ, तर त्यही परिवारमा एक हप्ता अगाडि मात्रै उनीहरूको चाहिँ नुनको बट्टामा सिसा पिसेर राखिएको, तरकारी पकाएको तरकारीमा पनि नुन छर्केको भन्ने कुराको विवरण चाहिँ कम चर्चामा छ। त्यो कसले गर्यो? उनीहरू बिरामी भयो, सिसा सहितको खानेकुरो खाएपछि त मान्छे त बिरामी हो, फेरि अस्पताल लग्यो, उपचार गरेर फर्के, उनीहरूले पुलिसमा जाहेरी दिए, गाउँपालिकाले थाहा पायो, वडाको टोली आयो, गएर चाहिँ वडामा हेरे सिसा हो भन्ने कुरो फाइन्ड आउट भयो। तर किन एकजना मान्छे गिरफ्तार गरिएन? एकजना मात्रै मान्छे, दुईजना मात्रै मान्छे को हुन् भनेर चाहिँ कडी कडाउसँग राज्यले खोजी गरेको भए सायद जो मान्छेले खुकुरी हानेर माऱ्यो नि त्यो मान्छे यतिखेर कस्टडीमा हुन्थ्यो, यिनीहरू बाँच्थे। त्यस कारणले यो घटना भइसक्यो भनेर घटना भइसकेपछि अब श्रद्धाञ्जली दिने, उनको आत्माले शान्ति पाओस् भनेर कामना गर्ने एउटा विषय छँदैछ। तर गाउँमा एउटा आक्रोश छ, आतङ्कसँगै आक्रोश छ, किन समयमा चाहिँ राज्यले ध्यान दिएन भनेर। र त्यो घटनापछि अब चाहिँ एउटा बच्ची, सीता खजुम नाम गरेकी बच्ची, जसको चाहिँ बाबुआमा छुटिएको कारणले ऊ मावलामा थिए, अब उसको जीवन ऊ भागेर बाँचिन् होइन। ऊ चाहिँ पछाडिपट्टि ढोका हामीले हेऱ्यौँ, घरको ढोका पछाडिपट्टि चाहिँ खुल्ला रहेछ त्यो, र त्यो भाग्ने उनले ठाउँ पाइन्। बरन्डामा चाहिँ हजुरबालाई काट्न थाले, हजुरबाको लास बरन्डामा थियो, बमबहादुर फ्याक, अनि उहाँको श्रीमती फर्सीमाया फ्याक उहाँको चाहिँ त्यहीँ अर्को भित्र कोठामा। त्यसपछि पछाडिको ढोकाबाट निक्लेर उसले अगाडि काटिँदै गरेको हेरेपछि सायद भाग्यो होला, उसको चाहिँ हातमा अलिअलि रगत लागेको रहेछ। उसले जाँदै गर्दा भित्तामा यसरी छुँदा पनि रगतको टाटा देखियो, रगतै भएर तल गएको रहेछ। भनेपछि त्यो बच्ची बाँचिन् र त्यो बच्चीको जिन्दगी अब चाहिँ राज्यले समाजले ध्यान दिएर हेर्नुपर्ने विषय छ कि त्यो बच्ची बाउसँग लागि अब भने बाउ र आमा छुट्टिएका छन्, बाउको पछि लागि भने सौतिनी आमा बाटो पुग्छ, आमाको पछि ऊ लागि भने झड्केलु बाउ बाटो पुग्छ। बाउको अर्कैसँग बिहे भएको छ, आमाको अर्कैसँग बिहे भएको छ, उसको बच्चीको जिन्दगी। त्यसरी पार्टीका हाम्रा नेता भीष्मराज आङदाङबेले उनको आँगनमै घरमा पुगेर गाउँले सबैलाई जानकारी गराउनु भयो, मर्ने मरेर गइसके, अब उनीहरूको आत्माले शान्ति पाओस्, राज्यले कडी कडाउसँग अपराधीलाई खोजेर दण्डित गरोस्। तर सीता खजुमको सन्दर्भमा म उसको जिन्दगीको जिम्मा म लिन्छु, उनलाई भोलि कहाँसम्म कतिसम्म पढ्न चाहन्छन्, के गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँले घोषणा पनि गर्नुभयो। अब यो घटना अत्यन्तै वास्तवमा धब्बा हो हाम्रो समाजको एउटा कलङ्कको घटना हो। दरबार हत्याकाण्ड पछाडि 5जना मारिएको ललितपुरको घटना थियो, त्यसपछिको ठुलो घटना यो भएको छ। र त्यो ठाउँमा पुगेर आउँदै गर्दा हामी आफै भक्कानिएका थियौँ, अत्यन्त मर्माहत भएका थियौँ। मेरो रगतको नाता नहोला, तपाईँको रगतको नाता नहोला, तर पनि उनीहरू हाम्रो आफन्त हुन्, जसले चाहिँ बाँच्न पाउने अधिकार थियो, जसको रक्षा हामीले गर्न सकेनौँ।
हस् त, यो सानो समय उपलब्ध गराइदिनु भएकोमा क्यानाडानेपाल.कमको तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।